नमस्कार दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानमा स्वागत गर्न चाहन्छु। कार्यक्रममा आज पनि तन्त्र सम्बन्धी छलफल र तपाईको समस्याको समाधान लिएर हामी उपस्थित भइसकेका छौँ। म कार्यक्रममा ढिलो नगरिकन हाम्रो तन्त्रविद डाक्टर मिलन कुमार थापा ज्यू आज पनि उपस्थित भइसक्नु भएको छ। स्वागत गर्न चाहन्छु डाक्टर साहब, स्वागत छ। डाक्टर साहब, आज पनि एउटा दृश्य छ तन्त्रसँग सम्बन्धित, हामी त्यो देखाउन चाहन्छौँ। दर्शकवृन्द, हामी तन्त्रको खोजी गर्ने क्रममा आज पनि तपाईलाई एउटा दृश्य देखाउन जाँदैछौँ। यो अलि महत्त्वपूर्ण विषय छ। यसमा हामीले धेरै हदसम्म धेरै कुराहरू ल्याउने प्रयास गर्ने थियौँ, तर त्यहाँ बीचमा हामीलाई केही डिस्टर्बहरू आएका थिए। त्यो कार्यक्रममा यो दृश्यपछि हामी तपाईलाई भन्नेछौँ। यो दृश्य हेर्नुहोला, काभ्रे जिल्लाको गोसाईकुण्ड स्थान र नैमिषारण्य गुरुकुल सँगैको दृश्य छ। यो पछि हामी कार्यक्रममा छलफल गर्नेछौँ। Do you believe in power of God?
I believe in something. Now I am Christian, but Christian, Hindu, Buddhist, I think they are all one and the same God. Yeah.
But you believe in God?
I believe in some higher form of a God, yes.
Okay. What is suggest for Nepalese people?
Well, one suggestion I would say is if you are born Hindu, stay Hindu. Don't convert yourself to Christianity or any other religion. Hindu religion is a nice religion.
गुरुकुल खुलेको 2 वर्ष भइसकेको छ। अहिले वर्तमान समयमा गुरुकुलमा 18 जना विद्यार्थीहरू रहेका छन्। उनीहरूले नेपाल सरकारको शिक्षा मन्त्रालय अन्तर्गत जिल्ला शिक्षा कार्यालय बनेपाबाट स्वीकृत लिएर अहिले 6 कक्षा र 7 कक्षाको यहाँ अध्ययन भइराखेको छ। सामुदायिक रूपबाट र यहाँ रहेका सम्पूर्ण गाउँवासीहरूले मुठीदान रूपमा सङ्कलन गरेको आफ्नो अन्नबाट अहिले यहाँ गुरुकुलहरूले भोजन र इत्यादि सम्पूर्ण व्यवस्थाहरू यहाँ भइरहेको छ। सहयोग गर्न महर्षि फाउन्डेसन, जुन महर्षि महेश योगीको ले स्थापना गर्नुभएको त्यस संस्थाले मासिक रूपमा केही सहयोग गर्ने र यस संस्थाको संरक्षक रूपमा पनि रहेको छ। त्यसैगरी डाक्टर चिन्तामणि योगी उहाँ हुनुहुन्छ, उहाँले पनि यस संस्थाको संरक्षक रहेर यस संस्थालाई धेरै सहयोग पुर्याउँदै आइरहनु भएको छ। सबै ओमकार परिवारभित्रका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यहाँ आएर र सबै सरकारी निकायहरूले पनि यसलाई सहयोग गरेर यसको सम्वर्धन र विकास गर्नुपर्ने आवश्यकता देखिएको छ। यसको लागि हाम्रो भक्ति दर्शन च्यानलबाट हजुरहरू आउनुभएको छ। यसको प्रचार प्रसारले यसलाई अझ सेवा पुग्नेछ, अझ टेवा पुग्नेछ यसको विकास गर्नको लागि भन्दै म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यसको संरक्षण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो झलकपछि नैमिषारण्य गुरुकुलसँगै हामीले त्यहाँ गोसाइकुण्डको दृश्य पनि देखाएका थियौँ। दर्शकवृन्द, यो बीचमा मैले डाक्टर साहबसँग सेयर गर्न चाहन्छु कि हामीसँग यो गोसाइकुण्डको दृश्य देखाउँदाखेरि डाक्टर साहब हामीसँग सँगै हुनुहुन्थ्यो। यो हाम्रो सौभाग्य थियो, तर डाक्टर साहब त्यहीँ हुनुहुन्थ्यो। म डाक्टर साहबसँग अहिले सेयर गर्न चाहन्छु कि दर्शकवृन्द, हामी गोसाइकुण्डको त्यो स्थानमा पुग्दाखेरि हामी त्यहाँको प्रचार प्रसार अथवा त्यहाँको विशेष के छ र तन्त्र कसरी सम्बन्ध राख्दछ भनेर अनुसन्धानको क्रममा गएका थियौँ। तर त्यहाँ एकजना योगी बाबा हुनुहुन्थ्यो हामीले देख्दाखेरि, तर उहाँले हामीलाई खुडार लिएर सिधै आक्रमण गर्नुभएको थियो। हामीले त्यो छायाङ्कन गर्न सकेनौँ किनभने हामी आफ्नो ज्यान जोगाउनेतिर लागेका थियौँ। यो जसले हेरिरहनु भएको छ त्यहाँको स्थानीयवासीलाई पनि थाहा हुन सक्छ कि उहाँको जुन उहाँको आक्रामक शैली छ भनेर हामीले बुझेका थियौँ र हामीलाई पनि आक्रमण गर्नुभएको थियो। डाक्टर साहब, यो एकजना तन्त्र साधक योगी स्वामी भन्ने व्यक्तिले त्यसरी एउटा खुडार हतियार लिएर कुनै मन्दिर सार्वजनिक स्थलमा हामी जाँदाखेरि हामीलाई आक्रमण गर्नुको उद्देश्य के हुन सक्ला? हामी भ्रममा छौँ।
होइन, अब मलाई त्यो कुरा जुन कुरा त्यहाँ घटना घट्यो होइन, खास मलाई त्यो कुराले एकदमै पीडा पनि भयो, धेरै दुःख पनि लाग्यो होइन। किनभने हाम्रो खासै सनातन धर्ममा यस्ता विकृतिहरू विसङ्गतिहरू नभएका होइनन्, हामीले यसरी नै बुझ्नुपर्छ होइन। र जुन व्यवहार उहाँले गर्नुभयो, उहाँलाई सायद हामीले जे पनि गर्न सक्थ्यौँ, हामीले पनि, किन हाम्रो पनि टिम थियो होइन, उहाँ त एकजना दुईजना मात्रै हुनुहुन्थ्यो। तर पनि मैले के सोचेँ भने उहाँ मूर्ख हुनुभयो भनेर हामी पनि मूर्खै बन्नुपर्छ भन्ने त्यो मेरो मान्यता रहेन होइन। हुन त मेरा विगतका कुराहरू गर्ने हो भने, म वास्तविक गर्ने हो भने कुनै समय सिथिरियो करातेको बेस्ट फाइटर पनि हो होइन। किन म हतियार त छोडौँ, अब त्यस्तै पऱ्यो भनेदेखि गुरु आफ्नो ठाउँमा हुन्छ, शिष्य आफ्नो ठाउँमा हुन्छ, व्यवहार आफ्नो ठाउँमा हुन्छ होइन। त्यही पनि मैले किन धैर्य गरेँ भने म कोही गुरुको शिष्य हुँ, उहाँ पनि त्यो मन्दिर जुन गोसाइकुण्ड हो त्यो ठाउँमा बसेर संरक्षण गर्नुभएको छ। मैले उहाँलाई आदर सत्कार गरेँ। उहाँले हामीलाई गर्न नहुने व्यवहार गर्दाखेरि पनि एकदम धैर्य गरेर तपाईँहरूलाई मैले सम्झाएर लिएर आएँ होइन। तपाईँहरू एकदम रिसाउनु भएको थियो, तर पनि मैले त्यो कुरा त्यहाँ फेरि हिंसा नगरौँ, अनि हामीले फेरि एउटा गुरु दीक्षा लिइसकेको व्यक्ति, म पनि कसैको शिष्य त हो नि, तर कोही गुरु मूर्ख भयो भनेर फेरि शिष्य पनि मूर्ख हुनु त कुनै त्यसले अर्थ राख्दैन। त्यो कारणले पनि
हजुर, यो बीचमा गुरु र शिष्यको कुरा गरिरहँदाखेरि हामीलाई यस्तो लागेको छ डाक्टर साहब कि एउटा योगी स्वामी शिवको भक्त जसले तन्त्रको पूजा गर्छ, हामी कार्यक्रम तन्त्र विज्ञानको रिपोर्ट लिन जाँदाखेरि, बनाउन जाँदाखेरि त्यहाँ हामीलाई एउटा तन्त्र साधक लखेटिनु भनेको हामीले नकारात्मक त्यसको प्रभाव देख्यौँ। यो विकृति पनि हुनसक्छ। एउटा तन्त्र साधकले हामीलाई त्यहाँभित्र
होइन, म लखटेको होइन, मैले अघि नै भने नि म लखटेको होइन कि मैले उहाँलाई होइन त्यो तपाईँहरूलाई त्यस्तो फिल हुने स्वाभाविक कुरा हो होइन।
होइन, हामी पनि त्यसमा लखटियौँ त्यो कारणले गर्दाखेरि।
तपाईँहरूले त्यसलाई अहिले पनि मनमा दुविधा नराख्नुहोस्, किनभने म उहाँलाई जे पनि गर्न सक्छु, गर्न सक्थेँ। तर मैले के सोचेँ भने मैले एउटा मठ मन्दिरमा बसेको पीठाधीश जस्तै त्यो मन्दिरको संरक्षण गरेर बस्नु भएको छ त्यत्रो जङ्गलमा होइन, उहाँलाई मैले आदर सत्कार गरेको, उहाँले जति नराम्रो व्यवहार गरे पनि म लखटेको चाहिँ वास्तविक होइन।
हजुर
तर मैले के सोच बनाएँ भने भोलि हामीले हातपात गरौँला, भोलि त्यो मिडियामा आउँछ, त्यहाँको बासिन्दाहरूलाई थाहा हुन्छ, अनि कहाँको गुरुले कुट्यो भन्दाखेरि त फेरि बदनाम त हाम्रो हुन्थ्यो नि त होइन। हामी कुट्न नसक्ने चाहिँ होइन, होइन।
त्यो हजुर हिंसाको कुरा भन्दा पनि
र अर्को कुरा के भने मलाई के लाग्छ भने त्यहाँको जो व्यवस्थापन कमिटीको हो त्यसको चाहिँ एकदमै मतलब कमजोरी हो हेर्नुहोस् होइन। अनि त्यहाँको गाउँको मान्छेसँग पनि हामीले कुरा गर्दाखेरि होइन उहाँले लखट्नुहुन्छ कहिलेकाहीँ त्यो भन्ने त्यो खुँडा बन्चरो लिएर लखट्ने काम त त्यो ठिक हो जस्तो मलाई लागेन। हामी त एउटा के भने पर्यटन विकासको विकास होस्, त्यो ठाउँको विकास होस्, अनि मान्छेलाई थाहा नभएको कुरो, जनमानसलाई थाहा नभएको कुरो थाहा होस्। जस्तो गोसाइकुण्ड जान नसक्ने मान्छे जनाइ पुण्यको दिन त्यहाँ गएर नुहायो भने पाप मोक्ष हुन्छ, कर्म प्राप्त हुन्छ होइन। हामी पनि तन्त्रको साधनाको क्रममा यस्ता कुण्ड अनि जुन दुर्लभ ठाउँ हुन्छ त्यसलाई हामी धेरै मन पराउने भएको कारणले पनि त्यो ठाउँ खोजीको विषय पनि थियो हाम्रो।
हजुर हजुर
तर पनि दुःख यो कुरामा लाग्यो कि उहाँलाई चाहिँ नि मेरो आफ्नो म सञ्चार जगतबाट यो भक्ति दर्शन टेलिभिजनबाट के भन्न चाहन्छु भने यदि उहाँहरूले त्यहाँको लोकल बासिन्दाले यो प्रोग्राम हेर्नु भएको छ भने है उहाँलाई तुरुन्तै त्यहाँबाट हटाउनुपर्छ। उहाँको केही न केही कमजोरी चाहिन्छ त्यहाँ हेर्नुहोस्, कि त उहाँले अवैध धन्दा गर्नुहुन्छ होइन।
हो, हामीलाई त्यस्तो लाग्छ।
अवैध धन्दा मिन्स मतलब गाँजा साँजा यताउति खानिदिएर यताउति कि त्यस्तो कामहरू गर्नुहुन्छ, अनि हामीले खिच्दाखेरि त्यस्तो कुराहरू केही देखिन्छ भने उहाँ डराउनु भएको हो होइन। कि त उहाँसँग त्यस्तो एउटा दिव्य शक्ति छ त्यो लुटेर लग्लान् या त्यो थुतेर लग्लान् भन्ने पनि हुनसक्छ। अब त्यो कोही सन्यासीको उहाँ सेवक बने होइन,
सन्यासीको दिव्य शक्ति के हुन सक्छ? आफ्नो आफूभित्रको पो दिव्य शक्ति हुन सक्छ, बाहिरी दिव्य शक्ति के हुन सक्छ?
होइन एउटा तपाईँको होइन बाहिरी भित्री भन्दाखेरि पनि गुरु उहाँलाई पनि त्यो कसैले शिष्य बनाएर त्यहाँ बस्या होला जस्तो लाग्छ मलाई, त्यतिकै त पक्कै बस्या होइन होइन।
एउटा कुरा जानकारी गराउनै पर्छ दर्शकवृन्द, काभ्रेको गोसाईकुण्ड यदि तपाईँ त्यहाँ पुग्नु भएको थियो भने त्यहाँको स्थानीयवासीसँग हामीले कुरा गरेका थियौँ अनौपचारिक रूपमा कि त्यहाँ आजभन्दा केही वर्ष अगाडि एकजना साधक हुनुहुन्थ्यो जसको नाम रमेश बाबा भनेर चिनिन्छ। रमेश बाबालाई त्यहाँका स्थानीय वासीहरूले देवताको रूप मान्नुभएको थियो कि कुनै भोजमा गयो भने त्यहाँ कुनै प्रसाद पुगेन भने रमेश बाबाले छ धेरै भनेपछि भरिभराउ हुन्थ्यो भन्ने पनि त्यहाँको ज्येष्ठ अगुवाहरूले हामीलाई बताउनु भएको थियो। यस्तो दिव्य साधक बसेको ठाउँमा आज उहाँको शिष्य यस्तो रहँदाखेरि कतै एउटा साँच्चीकै वास्तविक साधकको कतै अपमान पनि भएन कि जस्तो लाग्छ डाक्टर साहब हामीलाई।
होइन, अब यस्तो हो, त्यो त त्यहाँको बासिन्दाले सोध्नुपर्ने कुरा हो हेर्नुहोस् होइन। हामीले त के सोध्छ, हामी त एउटा पाहुनाको रूपमा गएको, मैले अघि नै पनि भने नि त्यो ठाउँको विकास होस् र त्यहाँ मान्छेहरू गएर अझ त्यो पवित्र तीर्थस्थललाई अझ पवित्र तीर्थस्थल बनाउन् भनेर हामीले त्यो चाहेर गएको हो कि। तर उहाँले जुन किसिमको व्यवहार गर्नुभयो हामीलाई त गर्नुभयो भने चाहिँ उहाँले अरूलाई पनि गर्नुभएको होला होइन।
अवश्य त्यो गर्नुभएको कुरा पनि सुनियो।
किनभने एउटा पवित्र तीर्थस्थलमा त्यस्तो विकृतिजन्य अपराध हुन्छ भने त्यहाँको मान्छे जो व्यवस्थापन कमिटीले हो त्यो त उहाँहरूको समस्या हो नि होइन। त उहाँलाई त तुरुन्तै हटाउनुपर्छ मेरो आफ्नो विचारमा चाहिँ होइन।
जस्तो एउटा साधकले यस्तो व्यवहार गरिरहँदाखेरि हामी जबरजस्ती त्यहाँ
उहाँ त साधकै होइन नि, गुरु त्यस्तो हुन्छ र? उहाँ होइन होइन होइन, उहाँ त ढोङ्गी हो, उहाँ जतिसुकै जेसुकै होस् मेरो नजरमा उहाँ साधक हुँदै होइन। हेर्नुहोस्, म आफूले भन्नुपर्दा हुन त म यङ छु, मैले आफूलाई फेरि यङ छु भन्न नमिल्ला भन्ने लाग्छ कहिलेकाहीँ होइन।
एउटा साधकले त्यस्तो हरकत
त्यही पनि मलाई के लाग्छ भने म पनि एउटा साधक हो। म के गर्छु भने कोही मान्छेले मलाई दुई शब्द नराम्रो बोल्दाखेरि पनि एक थप्पड हान्दाखेरि पनि म सहन्छु, किनभने मेरो गुरुले मलाई त्यही सिकाउनु भएको हो। तर दुई थप्पडको पाला म सहँदिनँ होइन।
हजुर
त्यस कारण हामीले त उहाँलाई नराम्रो व्यवहार केही नै गरेको छैन। अझ मैले त नमस्ते पनि गरेँ, उहाँले त नमस्ते पनि फर्काउनु भएन, झन् यत्रो ठुल्ठुलो आँखाले हेर्नुभयो होइन। मेरो मनमा लाग्यो त्यहाँ रङरोगन गर्दै हुनुहुन्थ्यो, मैले सोचेँ 2-4 हजार रुपियाँ त्यहाँ छोडिदिनु पऱ्यो, कमसेकम यो व्यवस्थापन यसरी गरिरहनु भएको रहेछ, म त खुसी भइरहेको थिएँ मन मनमा। तर उहाँको जुन हेराइ थियो त्यो पहिले मैले तपाईँलाई पनि भनेको थिएँ, यो पोजिटिभ इनर्जी छैन है, यहाँ नखिचौँ हामी, यो नखिचौँ, यो मलाई ठिक लागेन, यो हामी नखिचौँ भनेर तपाईँलाई मैले रिक्वेस्ट पनि गरेको थिएँ।
हजुर
अनि तपाईँले होइन यो खिच्नुपर्छ भनेर जबरजस्ती पनि तपाईँले खिच्न थाल्नुभयो होइन।
हजुर
त्यसपछि उहाँ झन् रिसाउनु भयो, अनि रिसाइसकेपछि नै पछि उहाँले खुँडा निकालेको हो होइन।
हजुर हजुर दर्शक
त्यो निकालिरहँदाखेरि मलाई एकदम धेरै दुःख लाग्यो। मैले तपाईँहरूसँग यसको सेयर नै नगर्ने विचार गरेको थिएँ, अब तपाईँले यो कोट्याइहाल्नुभयो है।
हजुर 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 दर्शकवृन्द, हामी कार्यक्रम तन्त्र विज्ञानमा कहाँ तन्त्रको रहस्य लुकेको छ भन्ने खोजीको अभियानमा छौँ कि कुनै मन्दिरमा गयो भने खिच्न निषेध छ भने हामी त्यसको खिच्दैनौँ, किनभने यो हाम्रो संस्कार हो, कुनै खिच्न नमिल्ने। तर उहाँले हामीलाई कुनै मौन तरिकाबाट सिधै आक्रमणको अवस्थासम्म पुग्नुभयो। त्यसकारणले मैले कार्यक्रममा यो प्रसङ्ग उठाएको थिएँ। हुनसक्छ यो किन भयो भन्ने हामी त्यसमा अझै फलोअप गर्नेछौँ डाक्टर साहब, यो अवश्य गर्नेछौँ। हामीले यो जानकारी गराउन चाहन्छौँ त्यहाँभित्र साँच्चीकै एउटा तन्त्र साधकले कतै त्यहाँभित्र नराम्रो क्रियाकलाप विकृति पो जन्माइरहेको छ कि यो कार्यक्रम तन्त्र विज्ञानले निरन्तर फलो गर्नेछ, यो जानकारी गराउँदै म अर्को नैमिषारण्य गुरुकुल हामीले देखायौँ डाक्टर साहब। त्यो बिचमा चाहिँ त्यहाँको गुरुजीले पनि भन्नुभयो, प्राचार्यले, कि त्यहाँ अब गुरुकुलमा चाहिँ त्यो वन जङ्गल फडानीको केसमा पर्दैछ, अन्य कतै चाहिँ मन्दिरहरूकोमा त्यहाँ हटाउन खोजिँदैछ। त्यस्तो अवस्थामा जस्तो हाम्रो यो गुरुकुलहरूमा वन फलानीको पनि कुरा आफ्नै किसिमको कुरा छ, यो गुरुकुलहरूले पनि के हुन सक्छ अब त्यसलाई?
होइन, अब यस्तो हो, तपाईँको गुरुकुलको कुरा चाहिँ मलाई के लाग्छ भने अब मैले त्यति त म आफै भिजिट गरेको छैन होइन, म आफूले हेरेको पनि छैन र यो विषय मेरो आफ्नो पर्दा पनि पर्दैन। तर मलाई सरसर्ती के लाग्छ भने सबै गुरुकुल राम्रा पनि छैनन्, सबै गुरुकुल नराम्रा पनि छैनन् होइन। तर उहाँले जुन किसिमको गुरुकुल सञ्चालन गर्नुभएको छ त्यो मलाई एकदमै मन पर्यो, एकदम राम्रो लाग्यो। किन राम्रो लाग्यो भने जो गरिब छन्, जो असहाय बच्चाहरू छन् होइन, त्यहाँ उहाँले संरक्षण दिनुभएको छ, खान दिनुभएको छ, राख्नु भएको छ। त्यहाँमाथि पनि विशेष गरेर संस्कृतको पढाइ हुँदो रहेछ क्या। म एकदम खुसी त्यो कुरामा भएँ, किनभने हाम्रो संस्कृति यसरी लोप भएको छ, हरेक कुरामा विकृति, अपराध भनौँ न, हिंसा होइन, दिन प्रतिदिन एउटा हामी संस्कारविहीन हुँदै गएको छौँ क्या। हाम्रो डिसिप्लिन नै छैन, हाम्रो अनुशासन नै छैन। आज हामी नेपालीहरू यति धेरै मर्यादित थियौँ आजभन्दा 20-25 वर्ष अगाडि। आज हाम्रो नेपालको नेपाली भन्दाखेरि विश्वमा चिनिन्थ्यो, आज नेपाली भन्दा विश्वमा बदनाम भएको हामी नेपाली हुन थालिरहेछौँ। त्यसले गर्दाखेरि के भने त्यो अनुशासन, त्यो मर्यादित चाहिँ नि केले बनाउँछ भन्दाखेरि संस्कृतले बनाउँछ होइन। त्यो संस्कृत त्यहाँ पढाउने जुन चाहिँ नि उहाँले सोच बनाएर त्यो गुरुकुलको जुन चाहिँ नि सुरु भएको छ, त्यसको लागि चाहिँ नि अब सबैजनाले भनौँ नेपाल सरकारले होइन, त्यहाँको बासिन्दाले, अब तपाईँ हामी जो कसरी पनि सक्ने सहयोग चाहिँ नि गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन।
हजुर डाक्टर साहब, यो गोसाइकुण्ड सँगसँगै रहेको नैमिषारण्य गुरुकुलको कुरा सँगै गोसाइकुण्ड भन्ने बित्तिकै हामीले रसुवाको गोसाइकुण्ड बुझ्थ्यौँ, यो काभ्रेको गोसाइकुण्ड चाहिँ एउटा तन्त्र साधकको लागि कतिको महत्त्व राख्छ?
होइन, अब तन्त्र साधकको लागि भन्दाखेरि पनि मैले अब म चाहिँ के भन्छु नि, म आफूले त्यसलाई स्टडी गर्ने एउटा मुडमा गएको थिएँ होइन। वास्तविक कुरा त्यो भिजुअल देखाउने म पक्षमा पनि थिइनँ, तपाईँहरूले यो ल्याएर देखाइसक्नुभयो होइन। मैले त्यसको बारेमा त्यति विश्लेषण गर्ने मैले सोचै बनाइनँ, किनभने त्यो व्यवहारै मलाई आफूलाई अलिकति मनमा खड्केको व्यवहार भयो। अनि त्यसपछि तपाईँ हामी बसेर खुल्ला रूपमा जुन किसिमको त्यहाँको आकृति छ, जुन किसिमको त्यहाँको बनावट छ, त्यो कुराहरूमा हामीले विश्लेषण गर्थ्यौँ, त्यो गर्ने मौकै पाएन भनेपछि त्यो अधुरो विश्लेषण गर्नु चाहिँ नि मलाई त्यति उ लागेन होइन। तर मैले भन्नुपर्दा वैदिक सनातन धर्मले, वैदिक शास्त्रले दिएका निर्देशित गरेका कुरा र त्यो महादेवले पनि कुनै त्यहाँ केही न केही शिव भगवानको पनि त्यहाँ पाइला टेकेको कुरा, त्यहाँ तपस्या गरेको कुरा, हरेक कुराहरू त्यहाँ जोडिन्छ होइन। त्यो चाहिँ त्यति लामो मैले स्टडी गर्नु पाएको छैन। त्यसले गर्दा के भने अब मेरो आफ्नो सोचमा चाहिँ के हो भने हामीलाई त्यस्ता कुण्डहरू जहाँ हामी ध्यानमा बस्दाखेरि कसैले डिस्टर्ब नगरोस् र त्यो इन्भाइरोमेन्ट एकदम राम्रो होस् भन्ने ठाउँ चाहिँ हाम्रो खोजीको विषय रहन्छ। र मैले सर्वसाधारण धर्मावलम्बीहरूलाई के भन्न चाहन्छु भने यदि तपाईँहरू पनि ए भक्ति दर्शन टेलिभिजन हेरिरहनु भएको छ भने यदि गोसाइकुण्ड जान सक्नु हुँदैन भने तपाईँ जनाई पूर्णिमा त्यहाँ गएर अवश्य नुहाउनुहोस्। तपाईँ जहाँ गोसाइकुण्ड जसरी गोसाइकुण्ड गएको जति नै फल प्राप्त चाहिँ त्यहाँ हुन्छ, त्यति चाहिँ मलाई थाहा छ।
त्यो त्यति महत्त्वपूर्णको जुन स्थान थियो। डाक्टर साहब, तन्त्र साधक जङ्गलको बिचमा हामीले अरू प्रसङ्ग पनि जोड्न खोज्दैछौँ। एउटा तन्त्र साधक जङ्गलको बिचमा बसेर साधना गरिरहँदाखेरि त्यहाँ अनुसन्धानको लागि अथवा हामी केहीको लागि जाँदाखेरि त्यहाँ डिस्टर्ब साँच्चीकै हुने हो कि हामी नजानुपर्ने थियो कि यो पनि
होइन, अब यस्तो होइन, त्यस्तो हुँदैन। तपाईँको साधनाको क्रममा त एक त तन्त्र साधना गर्ने भनेको अरूले देख्ने गरेर साधना गर्ने कुरै होइन, यो गुप्तै हुन्छ, गुप्तै तरिकाले साधना गर्ने कुरा रहन्छ कति कुराहरू होइन। र अर्को कुरा यति मान्छे सबै मानवहरू यति सेन्सिटिभ छन् कि जस्तो लाग्छ, कोही ध्यान गरिरहेको ठाउँ डिस्टर्ब गर्नै जाँदैनन् है। कोही ध्यान गरेका छन् भने बरु त्यसलाई संरक्षण गर्छन्, नाश बिगार गर्छन् जस्तो मलाई लाग्दैन। र जहाँ त्यहाँ जुन किसिमको उहाँले स्वभाव देखाउनु भयो, आफ्नो चरित्र देखाउनु भयो, उहाँ त ध्यान गर्नु भएको थिएन नि त होइन। उहाँ त रङ लगाएको हेरेर बसिरहनु भएको थियो हामीले देख्दाखेरि, किनभने उहाँ ध्यान गरेको अवस्था हामीले डिस्टर्ब गरेको भए उहाँलाई रिस उठ्यो, त्यो गर्नुभयो भने स्वाभाविक मान्दथ्यौँ भने मैले अघि नै भने उहाँ त्यहाँ दुईवटा कुरा हुनसक्छ क्या, कि त उहाँले त्यहाँ नराम्रो काम गर्नुहुन्छ, त्यो हामीले भिजुअलमा उतार्छौँ भनेर उहाँले हामीलाई लखट्नु भयो होइन, कि त कोही गुरुले उहाँलाई कुनै अमूल्य चिज दिनुभएको छ, त्यो केही देखाउन नहुने थियो कि,
बहुमूल्य वस्तु हो नै भन्ने हो सिधै।
बहुमूल्य चाहिने वस्तु थियो कि होइन, त्यो कारणले पनि हुनसक्छ। होइन भने अन्यथा खुँडा लिएर लखट्नु पर्ने, त्यो चाहिँ नि हतियारै उठाएर लखट्नु पर्ने त मैले केही देखेको छैन।
जस्तो हामीले के देख्छौँ भने डाक्टर साहब, शिवको मन्दिरमा धेरै जस्तो बाबाहरू कतै त्यहाँ गाँजा खाएर भाङ धतुरो खाइरहँदाखेरि यो विकृति भएन शिवको नाममा
होइन, अब यस्तो हो, तपाईँको बाबा सन्यासी जोगी भनेको जसको घरबारै हुँदैन, जसको सन्तानै हुँदैन, त्यो चराचर जगतको हितसँग, चराचर जगतसँग रम्ने मान्छेहरूलाई कारवाही गर्नुपर्छ, तिनीहरूलाई नराम्रो गर्नुपर्छ भन्ने त्यो मेरो मान्यता होइन।
होइन, तर सँगसँगै
उहाँहरूलाई चाहिँ नि छोडिदिनुपर्छ। तर उहाँहरूसँग जोडिएको जो घर गृहस्थी चलाएका मान्छेहरू यदि त्यहाँ गएर गाँजा सेवन गर्छ भने त्यो चाहिँ प्रशासनले रोक्ने कुरा हो।
त्यहाँको व्यवस्थापनले हेर्नुपर्ने कुरा हो। तर बाबालाई त छुट दिनुपर्छ। किन बाबालाई छुट दिनुपर्छ भने उनीहरूको जीवनयापनमै त्यसमै भएको छ त, त्यसैमा रम्छन् भने उनीहरूले समाजलाई असभ्य बनाउँदैनन्, त्यो मन्दिरमै बसेर आफ्नो जीविकापार्जन गर्छन् भने तिनीहरूलाई हटाउनुपर्छ, कारवाही गर्नुपर्छ भन्ने त्यो मेरो मान्यता होइन, त्यो मेरो सहमत रहँदा पनि रहँदैन। तर त्योसँग जोडिएका कुराहरू विकृति छ भने त त्यो त प्रशासनले, त्यो मन्दिरको व्यवस्थापनले हेर्नुपर्ने कुरा हो र त्यहाँको गाउँको जो गाउँ छरछिमेक हुन्छन्, बासिन्दा हो, उहाँहरूले पनि मोनिटर गर्नुपर्ने कुरा हो नि, होइन?
हजुर
तर हामीले त्यही कुरा त्यहाँ एउटा चिया पसलमा कुरा गर्दाखेरि हाँसेर भन्नुभयो, कहिलेकाहीँ लखट्नुहुन्छ अनि हामी त जाँदैनौँ भन्नुभयो, त्यो त कमजोरी हो नि उहाँहरूको, होइन?
हजुर, यो एउटा प्रसङ्ग भयो डाक्टर साहब, जस्तो शिवको मन्दिरमा प्रशासनले आफ्नो कुरा होला अथवा त्यहाँको गृहस्थ युवाहरू गएर बिग्रिनु पनि त्यो विकृतिकै कुरा होला, तर एउटा साँच्चीकै साधकले पनि त्यसरी कुनै लत लाग्ने चिज दुर्व्यसनी जस्तो देख्दाखेरि त्यो पनि विकृति हुँदैन
होइन, अब त्यो दुर्व्यसनी होइन, त्यसलाई त्यसरी होइन, त्यसलाई दुर्व्यसनी भन्नु मिल्दैन। मैले त्यसलाई कसरी भन्ने हो नि, दुर्व्यसनी भनेको कस्तो हो नि, समाजलाई असभ्य बनाउँछ, घर गृहस्थी नाश बिगार गर्छ र त्यसले एउटा पराकाष्ठ नाच्छ भने, होइन?
अनि उहाँको आफ्नै स्वास्थ्यमा प्रतिकूल असर पर्छ भने।
तर अब आफ्नो एउटा हो नि, मान्छेले कसरी जीवनयापन गर्ने भन्ने कुरा हो नि, उहाँहरू त्यसैमा रम्नुहुन्छ, त्यसैमा घुम्नुहुन्छ, त्यसैमा रमिता गरेर बस्नुहुन्छ, त्यहीँ सुत्नुहुन्छ, जसको ओछ्यान हुँदैन, जसको लाउने वस्त्र हुँदैन, उहाँहरू त त्यागी हो नि। उहाँहरूको मन त खुल्ला छ नि, उहाँहरूले त कसैलाई मलाई शिवको मन्दिरमा ध्वनि लाएर बस्ने जोगीहरू अधिकांश देखाएको छु, हेरेको छु, उहाँहरूले त कसैलाई असभ्य गरे जस्तो लाग्दैन। तर उहाँहरूलाई छुट भए पनि त्योसँग जोडिएको विकृतिहरू चाहिँ समाधान हुनुपर्छ, हटाउनुपर्छ भन्ने मान्यता मेरो रहन्छ।
हजुर, भनेपछि एउटा जोगी गाँजा खाएर बस्नु त्यो विकृतिको विषय होइन।
मैले त्यसरी विकृति लिँदिनँ, त्यो आफ्नो सोचाइ होला, होइन? त्यो अरूलाई डिस्टर्ब गरेर अरूलाई नराम्रो गर्यो भने विकृति हो। एउटा मन्दिरमा त के भने शिवलाई त त्यो नभइकन हुँदै हुँदैन, होइन?
हजुर, जस्तो एउटा योगी, योग भनेको चाहिँ परमात्मासँग जोड्ने पनि कुरा हुन्छ भने एउटा साधक चाहिँ योग गर्दाखेरि त्यसले चाहिँ कतै त्यो योगमै साधनामै डिस्टर्ब गर्दैन। जस्तो एउटा योगीले, एउटा जोगीले गाँजा भाङ जत्रो खाएर लट्ठ परिरहँदाखेरि उसको साधनामा कतै विचलित हुँदैन।
होइन, उनीहरू त्यस्तो साधना गर्दै गर्दैनन्, उनीहरू त्यस्तो साधना गर्दै गर्दैन। त्यो प्रकृतिसँग, त्यो चराचर जगतसँग, त्यो सृष्टिसँग, त्यो शास्त्रसँग रमाउने मात्रै हो। उनीहरूलाई योग के हो, ध्यान के हो, तप के हो, होइन, तपस्या के हो, त्यो त उनीहरूसँग मतलबै हुँदैन नि। उनीहरू त खालि त्यसमै तल्लीन हुन्छन्, त्यसरी नै उनीहरूको आफ्नो जीवनयापन भए चलि नै रहेको हुन्छ। त्यो एउटा प्रकृतिले दिएको एउटा वरदान हो, त्यो वरदानसँग उनीहरू रम्छन्, रमाएरै उनीहरूको आफ्नो जीवनयापन हुन्छ, अन्त्य पनि त्यसरी नै हुन्छ।
हजुर, यो आम युवाहरूको जिज्ञासा पनि थियो दर्शकवृन्द कि मैले म मार्फत तपाईँको जिज्ञासा मेट्ने प्रयास गरिरहेको छु। हाम्रो तन्त्रविद डाक्टर मिलन कुमार थापाज्यूसँग कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि तपाईँको समस्याको समाधान लिएर हामी पुनः उपस्थित हुनेछौँ।